सोध्नै पर्थ्यो। मैले भनेपछि तिमी जानै पर्छ, मैले भनेपछि तिमी जानै पर्छ, मैले भनेपछि तिमी जानै पर्छ भन्ने स्ट्यान्ड मान्छेसँग सहयोग मागेर यो गजेन्द्र बुढा भाइरल हुनु खोज्दैछ। सक्नुहुन्छ भने आफ्नै गोजीबाट सहयोग गर मुजी गजेन्द्र बुढा, मुजी गजेन्द्र बुढा।
मुजीले भनिदिएको ल।
अनि खेल्नै पर्यो भने त म किन छोड्छु र, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेलाई त्यस्तो खेल्ने मसँग योजना पनि छैन सर, म खेल्दिनँ। तर तपाईँ भरे भोलि तपाईँको चित्त दुख्छ होला, भेटै नदिँदा भन्ने हुन्छ भनेर मैले हार्दिकतापूर्वक भेटेको छु भनेर मैले कति 30 मिनट 40 मिनट त्यहाँ चिया खाएको हो। तपाईँले भन्नुभएको मार गर्नुभएको हरि उदासी नै हो
यस्तो हुन्छ भने त छैन मेरो त।
होइन? बाइकमा चढ्दाखेरि आउने नै आनन्द हो।
बाइकमा चढ्दाखेरि आउने नै आनन्द हो।
अनि
अनि के मैले भन्नुको छ, मैले चाहेको बेला त जुनसुकै बेला पाउनु पर्यो नि,
दाइ बन्ने कति बाउ बन्ने होइन, सरसम्म त ठिक छ कमसेकम होइन।
त्यो हुनै सक्दैन। सर भनेको र उहाँले मान्नु पनि भएको छ, सरै भन्नुहुन्छ।
अनि
हृदयमा भन्दा हुन्छ। If you are happy, if you are satisfied, if you are grateful to me, you can say in your internal side, right? अर्काले मात्र दिएछ चुत्ती रहेछ बुढो भन्छ कि। भक्त पुगेपछि मैले अब त्यहाँ त्यो टिमको हेड गर्दै गर्दै लोकबहादुर ब्लन हो, लोकबहादुर ब्लनलाई टेलिफोन गरेर what is that, what is happening there भनेर मैले प्रश्न गरेँ नि। अब यहाँ मनोक्रान्तिमा गर्दा 60 जनाभन्दा बढी योद्धाहरू मेरो मैले कमान्ड गरेको। पछि गुरुले मेचीदेखि महाकालीसम्म योद्धाहरू त ट्रेनिङमा जान्थ्यो नि, उनीहरूले अनुगमन गर्ने जिम्मा दिनुभएको। पछि अब अहिले त मनोक्रान्तिको म विदेश विभाग प्रमुख छु, मैले कन्ट्रोल कमान्ड गर्ने लिडिङ गरेको छु। हायर एन्ड फायर सबै थाहा छ, कतिखेर लचिलो हुने कतिखेर टाइट हुने भन्ने कुरा। संयमता पनि हुन्छ नि, धैर्यता। 99% होइन, 99% चाहिँ म लचिलो नै हुन्छु, संयममै हुन्छु।
बाहिर त नै ओभर भइदियो यहाँ।
99 काटेपछि त म तत्काल फायर गर्छु, त पहिल्यै भनेको मैले, जोसुकै किन नहोस् फायर गरौँ भनेर फोन गर्दाखेरि उताबाट उहाँलाई भन्नुभएछ नि, तुरन्तै कल आएको थियो।
ए कल चाहिँ गर्नुभयो
होइन, उहाँलाई
नै त्यतिखेर
तपाईँले त्यसमा चाहिँ अलि के अरे
भनेपछि
चाहिँ
मैले भन्नु खोजेको यति मात्रै हो।
चित्त बुझ्ने छैन।
मैले भन्नु खोजेको, मैले चाहेको बेला त जुनसुकै बेला पाउनु पर्यो नि। बाहिर भन्ने बेलामा चाहिँ गडफादर भन्ने,
अहिले बिचमा आएर चाहिँ
पिता माता भन्ने, भगवान भन्ने, व्यवहार देखाउने चाहिँ आलु काँचो।
अब यस्तो
हो आलु जस्तो जोसँग नै त्यो ठिक्क होइन।
गजेन्द्र नेम्बाङले कहिले त्यस्तो गर्दैन।
हो
म तपाईँहरूलाई भेट गर्दा, तपाईँहरू च्याटिङ गर्दा, फोन गर्दा म कसरी बोल्छु, हार्दिक सम्मान गरेर बोल्छु।
एकदम एकदम गुड।
You were तपाईँ हुनुहुन्थ्यो र त म चर्चित भएँ। मैले यो चाहिँ फेसबुक पोस्ट गर्दैमा, यहाँ बोल्दैमा, त्यति गर्दा म फेमस भएको हो र हजुरहरूको ठुलो योगदान छ कि। त्यसकारण मिडिया मैत्री बन्छु म, तपाईँलाई यति माया र सम्मान गर्छु। म मानौँ भोलि म सञ्चार मन्त्री भएँ भने त तपाईँहरूको लागि करोडौँ बजेट छुटेको हुन्छ।
दर्शकबिन,
त्यस्तो मन छ कि, धन छैन तर मन छ मसँग।
हामी मिडियाले प्रायः जसो होइन उहाँहरूले भन्नुहुन्छ नि, ए मिडियाले दुनियाँले जुदाउँछ जुदाउँछ, अहिले पनि त्यस्तो कुरा आयो क्या। अब चियावाली हाम्रो सृष्टि बहिनी र हाम्रो गजेन्द्र नेवाङ सरलाई चाहिँ अब जुदाएको जस्तो लागिरह्यो होला, तर आज चाहिँ होइन उहाँको मनको कुराहरू होइन खोलिदियो हुन्छ कि जस्तो लाग्यो, ट्याक्कै मैले खोलिदिएँ हो क्या। ल
तपाईँले सही ठाउँमा क्लिक गर्नुभयो।
सही ठाउँमा मैले क्लिक गरेँ होइन। अनि उहाँहरूले सोच्नुहुन्छ ए अब जुदाउने, ए यो मिडिया काम जुदाउने भत्काउने अर्कालाई होइन बिगार्ने त्यस्तो सोच्नु होला। तपाईँको कस्तो लागिरहेको छ तपाईँलाई आज चाहिँ अलिकति मन हल्का भयो कि भएन हाम्रो Gajendra?
I am highly satisfied, thank you very much.
ओ
तपाईँहरू अस्ति नै मैले भनेको त्यहाँ तपाईँको बिएनबीको अगाडि पत्रकार आउँदा पनि पत्रकारहरूले कहिले पनि हामीलाई खलनायक बनाउनु सक्दैन। उनीहरूले बनाउनु सक्यो भने हामीलाई नायक बनाउँछ, उनीहरूले हामीलाई कहिले खसाउनु सक्दैन भनेको। खसाउनु हामीले त्यो आउँछ नि बाहिरबाट मानिसहरूको तर्क, पत्रकारहरूले तिमीलाई चाहिँ के अरे सगरमाथाको शिखरमा पुर्याइदिन्छ, अनि तिमीहरूले कुन दिन तल खोलाको बगरमा यानि कि कहाँबाट कहाँ पुर्याइदिन्छ, तिमीहरूले हावा खुवाउँछ भन्ने भनिरहेछ नि त। त्यसको म विरुद्धमा बोल्दैछु, त्यस्तो कुरासँग मलाई विश्वासै छैन। पत्रकारले कहिले पनि डुबाउँदैन भनेको, डुब्यो भने आफ्नो हातखुट्टा गलत ढङ्गले डुब्यो अनि पानीमा डुबेर मर्ने हो। हातखुट्टा सही चलाउने मान्छेले त्यो गोल्ड मेडलिस्ट हुने होइन, त्यही तालिम दिएर आएको मान्छे बरु उनलाई पो हातखुट्टा चलाउनु सिकाउँदैछु त।
तर यो कुरा गरेँ कि हामीले
होइन कि कसो?
यो कुरा चाहिँ अलिकति तातो अलिकति एङ्ग्री टाइपको भयो होइन, जुन अहिले हाम्रो वार्ता चाहिँ अब अलिकति इन्टरटेनमेन्ट जाउँ न होइन। इन्टरटेनमेन्टमा अनि यस्तो क्या, अब तपाईँले कतिचोटि त अनगिन्ती छन् क्या, अब तपाईँले सृष्टिले बाइकमा राखेर जहाँ पनि घुमाउने अर्का होइन, अब घरमा लाने होइन, सबै गर्नुभयो। अनि तपाईँले कहिले कहिले होइन घरको परिवारले तपाईँको घरको जुन मिसेसले चाहिँ कति होइन सृष्टिले मात्र कति बोक्छ भनेर चाहिँ अहिले घरमा कहिले डिस्कस भयो होला नि त, एक दुईचोटि त भयो होला, त्यो कुरा त निस्क्यो होला कि।
सृष्टिले आफ्नै स्कुटर चलाएर जाओस् भन्दा उहाँसँग स्कुटर छैन, अलिअलि आएको पैसा लोन तिर्दै ठिक हो, स्कुटर छैन एउटा नम्बर। दोस्रो नम्बर उहाँले स्कुटर चलाउनु पनि सायद अहिले आउँदैन होला, अब पछि आउँछ, त्यो आफ्नो ठाउँमा छ, त्यो एउटा भयो। अनि अब म अभिभावक भएको नाताले अब सँगसँगै जाँदा त हिँडाउनै पर्यो, त्यहाँ कर पनि लाग्छ, रहर मात्रै होइन कर पनि लाग्छ। रहर चाहिँ तफसिलको कुरा हो।
रहर चाहिँ रहर पनि त हल्का त आउँछ होला नि त अलिकति।
हजुर उहाँलाई सोध्नुहोस् न त्यो कुरा त,
कस्तो लाग्छ अब तपाईँलाई होइन गजेन्द्र सरको पछाडि बाइकमा सर बस्न पाउँदाखेरि कति फिलिङ्स कस्तो हुन्छ?
आनन्द आउँछ भन्नुहोस् न।
नै हामी त त्यस्तो कामले, हामी त त्यो कामले हिँड्ने हो, हाम्रो त्यस्तो त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तै योसँग हिँडेर त्यस्तो हुन्छ भनेर त छैन मेरो त।
होइन, बाइकमा चढ्दाखेरि आउने नै आनन्द हो, अनि के त, अनि पेन हुन्छ, पेन हुन्छ,
अनि तपाईँ किन के मिडियामा त बाहिर ल्याउनु न, सत्य सत्य के हुन्छ र?
मलाई
No pain no gain.
अनि मजा आउँछ, सिरिरी हावा सलल आउँछ, मजाले हात यसरी फिजाएपछि हावाले सरर हान्छ, मजा। आहा,
त्यो मेरो त्यस्तो चाहिँ हुँदैन। म उहाँ सरलाई म सरै मान्छु र म एउटा उहाँको चाहिँ एउटा चेला हुँ, म त्यो अनुसार हिँड्छु। म त्यस्तो त्यो
एउटा गुरु एउटा चेलाको दर्जा तपाईँले हेर्नुहुन्छ। अनि तपाईँले चाहिँ
म त्यस्तो
मोटरसाइकल चढेरै आनन्द आउने हो भने चाहिँ जिल्ला प्रहरी कार्यालय काभ्रेमा भोलि बिहान जाँदैछु म, तब उहाँले लगिहाल्थेँ, तर उहाँले अघि भनिसक्यो तल तपाईँले कुर्दा म तपाईँले लाँदिनँ भनिसकेँ, म एक्लै जाँदैछु।
के कारण
बनेपा काभ्रेमा म जिल्ला प्रहरी कार्यालय र त्यहाँ द्वारिका होटेलमा जाँदैछु, त्यहाँ जाँदाखेरि त्यो उहाँलाई म लाँदिनँ के, म एक्लै जान्छु।
किन केही कहीँबाट अवरोध, कहीँबाट केही कुराहरू निस्क्यो कि?
त्यहाँ मेरो आफ्नै कारको मिसन छ। अब जताततै उहाँलाई चाहिँ बाइकमा कुदाइरह्यो भने यहाँ तपाईँको चाहिँ तपाईँले नै हो अहिले चाहिँ उहाँलाई मोटरसाइकलमा ल्याएर आउनु भन्नुभएको, तपाईँहरू बालाजुबाट यहाँ आउनुहुने, सृष्टिलाई कोटाबाट रिसिभ गर्नु तपाईँले भन्नु, रिसिभ गरेर ल्याएको। अब अहिले नै त्यत्रो प्रश्न आइरहेछ, उहाँले बनेपा लग्यो भने त कत्रो प्रश्न होला।
कहिले कहिले बाइकमा राख्दाखेरि त होइन गजेन्द्र, बाइकमा राख्दाखेरि अलिकति फिलिङ्स, अलिकति पछाडि एउटा महिला होइन, सुन्दरी महिला, अनि फिलिङ्स कस्तो आउँछ भन्नु न?
यो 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 पत्रकार गायक गुरुङ र तपाईँमा पनि उही रहेछ, फरक रहेनछ। उहाँको प्रश्न पनि यस्तै छ, तपाईँको त्यस्तै छ। उहाँलाई के तपाईँ बाइकको कुरा गर्दै हुनुहुन्छ सर?
होइन नि,
उहाँलाई प्लेनमा राखेर लाने विचार गर्दैछु।
यस्तो नि,
ए सुन्नुहोस् न, काठमाडौँ पोखरा, पोखरा काठमाडौँ, काठमाडौँ भद्रपुर, भद्रपुर काठमाडौँ हुँदा हुँदा भोलि काठमाडौँ लन्डन नै हुनसक्छ।
यस्तो नि त अब कतिपय जेन्ट्सहरूको होइन पछाडि एउटा महिला राखेपछि, एउटा केटी राखेपछि होइन अलिकति फिलिङ्स चाहिँ छुट्टै कि अलिकति आँखा मजा मजा लिने होइन, त्यस्तो हुन्छ नि। तपाईँले त्यस्तो लिनुहुन्छ कि नै भन्न खोजेको?
म त लिँदिनँ, उहाँले लिनुहुन्छ कि लिनु थाहा छैन, म चाहिँ लिँदिनँ।
मैले भनिहालेँ नि, म उहाँ जस्ट एउटा गुरु र चेलाको मात्रै गर्छु। त्यस
अनि अहिले धेरै भयो होइन, अब हाम्रो गजेन्द्र सरसँग बाइकमा बसेर होइन कुद्नु भएको, अनि त्यो बिचमा कोहीसँग अहिले हिँड्नु भएको छ कि छैन तपाईँले?
म चाहिँ त्यही लोक सरहरूसँग हो।
सरहरूसँग अलिकति गजेन्द्र सरसँग हिँड्दाखेरि छुट्टै फिलिङ्स हुन्छ भने उहाँहरूसँग अरू अरूसँग हिँड्दाखेरि कस्तो फिलिङ्स हुन्छ?
हजुर नै अब लोक सर पनि त एउटा गुरु जस्तै हो, किनभने उहाँहरू पनि अब मेरो सरै हो, किनभने मलाई उहाँले डाँफेमा सदस्य बनाउनुमा छ र उहाँले नै मेरो इन्सुरेन्स गरिदिएको हो, मेरो पनि इन्सुरेन्स गरिदिनु भएको छ, मेरो छोराको छोरीको सबै उहाँले गरिदिएको छ। अब हुन त मेरो उहाँ भाइ नै पर्छ, मभन्दा सानो नै हुनुहुन्छ, तर सानो भए पनि तर एउटा नाताले चाहिँ उहाँ मेरो लागि ठुलो हो होइन। अब ठुलो भएको मान्छेलाई त मैले गिराएर मैले भाइ त बनाउनु मिल्दैन के, त्यही भएर म जस्तो गजेन्द्र सरलाई गर्छु अरूलाई पनि म त्यस्तै नै हो,
अनि गजेन्द्र सर
अँ सर, तपाईँ बोल्दा बोल्दै अस्तिको दिन मैले सृष्टिलाई ओरिएन्टेसन दिएको छु। मैले फोन गर्दा, मैले बिहेभ गर्दा, मसँग हिँड्दा भिआइपीहरू पनि हुन्छन्, खालखाले मान्छे हुन्छन्, अलिकति हाई अलर्टमा रहन, सेन्सिटिभ भएर हिँड्नु भनेर मैले ओरिएन्टेसन दिएको छु। त्यसो गरेन भने यो जो पायो त्योसँग जे गर्यो भने तपाईँको भ्यालुलेस हुन्छ, मजा पनि आउँदैन भनेर मैले ओरिएन्टेसन दिएछु।
अनि सृष्टि
यो ठिक छ कि छैन तपाईँ भन्नुहोस्।
एकदम ठिक छ। अब मानौँ होइन, मसँग पनि सृष्टिले एकदम खुल्ला तरिकाले बोल्छन्, हाइलो गर्छन् आफ्नो माइतीपट्टि होइन। अब हामी त अब एउटै हजुर एउटै ठाउँको, अनि मसँग पनि अलिकति क्लोजली बोल्दाखेरि तपाईँको मनमा कस्तो लाग्छ?
एउटा चुलो भनौँ।
तपाईँसँग मात्रै होइन, यो दुनियाँसँग जोसुकैसँग उनी बोलुन्, मलाई कुनै आपत्ति छैन।
छैन।
उनी यति मात्रै हो कि उनी आफूले महान बनाउने राजमार्गमा भगवान्को कृपाले लीलाले जोडिएको हो। ऊ अरूसँग पनि त जोडिनु सक्दैन नि। 4 महिना बस्दाखेरि चाहिँ किन अरूसँग जोडिएन र मसँगै जोडियो त? त्यो पनि त रहस्य होला नि। त्यो सुखद राजमार्गमा गएर उनी बदलिउन्, उनको जीवन बदलियो, समाज, राष्ट्र, मानव जातिको खास गरेर नारीहरूको लागि एउटा आदर्श पात्र बन्न सकुन्, आर्थिक सामाजिक हिसाबले बलियो हुन सकुन् होइन। यो हामीले भइरहेको जुन भाइरल छ यो चाहिँ तपाईँको गर्व गर्न लायक आदर्श पात्र बनोस्। मैले त्यही दिशातर्फ जानुपर्छ भनिरहेको छु। त्यहाँ हिँड्नु भने उहाँलाई राम्रो हुन्छ। अब त्यो मैले चाहिँ त्यतिसम्म भन्ने हो, प्रेरणा दिने हो। मैले उहाँले फोर्सफुली गर्नै पर्छ भन्नु मिल्दैन।
अस्ति पनि भनेको छु मैले, त्यो तपाईँको चाहिँ मनोक्रान्तिमा जानुपर्छ भन्दाखेरि प्रश्नहरू धेरै आइरहेको छ, मलाई हिन्दू बनाउनु खोज्यो, के के बनाउनु खोजिरहेको छ। मैले उहाँले अन्धभक्त बनाउनु खोजेको पनि होइन, कार्यकर्ता बनाउनु खोजेको छैन। उहाँ चाहिँ राम्रो मान्छे बन्योस्, तपाईँले जो चाहनु भएको छ भन्ने मात्रै मेरो हिजो पनि भनेको थिएँ, अहिले पनि भन्दैछु। म त्यो भित्र एउटा बोल्ने बाहिर अर्को गर्ने मान्छे हुँदै होइन। त्यसकारण नै मैले सुरुदेखि नै उहाँलाई सर भन्नु भनेर भनेको छु, किनभने बाउ छोरी बाउ छोरी भन्छन्, यहाँ चाहिँ अदालत पुग्छन्, प्रहरी कार्यालयमा पुग्छन्। हिजो सुमधुर बाउ छोरी भएकाहरू आज गुन्डा र डाका जस्तो स्वभाव देखाएर बसेको छ, म त्यो चाहन्न भनेर भनेको।
मलाई
र उहाँलाई सजिलो पनि भएको छ सर भन्दाखेरि। अझ जहिले तहिले बाउ भन्दाखेरि के बाउ, म पहिला नम्बरमा बाउ, म बाउ लायकै होइन, म कसरी बुढो, भर्खर यङ हुँदैछु, भर्खर एनर्जेटिक, भर्खर हिरो हुँदैछु।
बुढो नै छैन भर्खरको यङ छ,
तपाईँहरूले नै मलाई भनिरहन्छ म कहाँ बुढो हो र?
अनि
साइकोलोजिकली म यङ हुँदैछु, यङ भएको जस्ताले सृष्टिलाई बाउ बाउ भन्ने कहाँ, त्यस्तो चल्दैन मलाई, हुँदैन।
मनमा त अलिक छिसिक्क हुन्छ होइन बाउ भन्दाखेरि।
मलाई जसले बाउ भन्छ त्यो यहाँ चौरी पऱ्यो भन्नेहरूलाई त गतिलो जवाब दिइसकेको छु भनेपछि त्यसको चौरी पर्दैन। जसले भन्यो त्यो मान्छे चाहिँ के इभरग्रिन हुन्छ? त्यो मान्छे चाहिँ
अनि हिन्दीमा एउटा डायलग छ नि, बुड्ढा होगा तेरा बाप, त्यो जान्यो भने डायलग।
राइट हो। त्यसले गर्दाखेरि म बाउ हुनु नचाहेर नै मलाई बाउ नभन्नु भएको।
ए
भावनात्मक हिसाबले हृदयमा भन्दा हुन्छ, त्यो उहाँको आन्तरिक पक्ष भयो। म गडफादर भनेको के, भगवान् सोसराको बुवा भनेको होइन, त्यो मनमा राख्दा हुन्छ कि। तर जहीँ जाँदा पनि गडफादर मैले चाहिँ अपेक्षा किन गर्ने? सृष्टिले चाहिँ मलाई बाउ नै भनोस्, गडफादरै भन्नुहोस्, किन आग्रह गर्ने? त्यो त मेरो मोह हो। त्यो मोहले त लास्टमा दुःख मलाई नै दिन्छ। म चाहन्न क्या त्यसो, मरेर जानुपर्छ, शरीर त छोडेर जानुपर्छ, के को बाउ साउको छोराको त त्यो हुनै सक्दैन।
कति अर्काको दाइ बन्ने, कति बाउ बन्ने होइन, सरसम्म त ठिक छ कमसेकम होइन।
सर भनेको र उहाँले मान्नु पनि भएको छ, सरै भन्नुहुन्छ।
अनि
हृदयमा भन्दा हुन्छ। If you are happy, if you are satisfied, if you are grateful to me, you can say in your internal side, right?
yes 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 no no yes yes.
But in external life, no need to say me father, father.
अनि
Father भन्नेहरू देख्नु न यहाँ तपाईँहरू मिडियाको जगतमा के को को पर नामै नाम त नलिउँ, नामै लिँदा पनि हुन्छ। विनयजङ बस्नेत र सपना रोका मगर बाउ छोरी भएर चाहिँ काठमाडौँ प्रहरी परिसरमा थुन्ने मुद्दा लाउने त्यही मान्छेहरू, त्यस्तो नहोस् भनेको।
तपाईँलाई चाहिँ कहिले कहिले
सरी है त्यसको लागि नाम लिएकोमा रिस चाहिँ नगर्नु होला।
तपाईँलाई चाहिँ जुन सृष्टि तामाङले बाबा भन्दाखेरि अलिकति कन्सेप्ट तातेर आउँछ भन्नु खोज्नु भएको।
तातेर आउँछ होइन, उनकै लागि सहज हुँदैन हो। कस्तो बाउ भन्ने शब्द नै आफैमा सेन्सिटिभ शब्द हो भनेको, बाउ छोरी भन्ने कुरा।
अनि अनि
सर भनेपछि सहज भयो नि त। अहिलेको आधुनिक जुन विद्यार्थीहरू छैन, जुन विद्यार्थीहरूले बदलेर राष्ट्र समाजको लागि गर्व गर्न लायक पात्र बनाउने अभियान हो हाम्रो मनोक्रान्ति अभियान भनेको, तिनीहरूले सुन्नै चाहँदैन। बाउ छोरी हेर्दाखेरि सो हेर्छ, बाउ छोरी भन्छ, यिनीहरू खुस्क्यो कि के हो भन्छ।
अनि अनि गुड, ओके गुड भन्छ होइन।
सर भन्यो भने यस ओके ठिक छ। उनीहरूलाई खुसी बनाउनुको लागि मैले त्यो भर्सन रोजेको हो।
अनि मलाई होइन बाहिर जुन तपाईँको फ्यानहरूको होइन एक दुईजना गुनासो, ठुलो गुनासो छ त।
गुनासो होइन तपाईँहरूको यहाँ कोही मेरो क्यामेरा उता तपाईँको अहिले जवाब दिन्छु, मेरो मोबाइलमा स्क्रिनसट गरेर ल्याएको छु उनीहरूको कमेन्टहरू, यता दिनुहोस् त हजुर, त्यो कमेन्टहरू पढ्दै जवाब दिन्छु म।
अनि म एउटा भनौँ, ल ल कमेन्टको जवाब दिनु त।
ल तपाईँले सोधिहाल्नुहोस्,
तपाईँलाई चाहिँ के भन्छन् भने होइन, तपाईँ उहाँ दुईजना अब यसरी भाइरल हुनुभएको छ होइन, जोडी हुनुहुन्छ, उहाँहरू भित्रभित्र के रहस्यमय कुराहरू के छ कि भनेर यसो मिडियामा ल्याउनु पऱ्यो सर, मिडियामा ल्याउनु पऱ्यो, तपाईँकोमा धेरै भ्यू गएको छ होइन, अनि के हो भित्र के हो रहस्य के हो भनेर अलिक खुलस्त भनिदिनु बरु, कसमै खानु पऱ्यो बरु होइन, अब जेको कसम खाँदा पनि हुन्छ, क्यामेरा कसम खाँदा पनि हुन्छ, तर सत्यता त बाहिर निस्किनु पऱ्यो गजेन्द्र सर।
कसरी भन्नुहोस् त प्लिज। यता पढ्दै थिएँ नि म त, यो कमेन्ट खोल्दै थिएँ, यता म कुरै सुनिनँ।
होइन यो अलिकति कमेडी भएन र, मैले फेरि क्वेसन दोहोऱ्याएर भन्नु पर्दाखेरि ल तपाईँको त्यो कमेन्टको चाहिँ जवाब दिनु अहिले म।
होइन यता म पढ्दै थिएँ नि। मलाई धेरै कमेन्ट आएको छ, त्यसमध्ये एउटा दिल गुरुङले यहाँ कमेन्ट लेख्नुभएको छ, कति दिन विदेशमा बस्ने मान्छेसँग सहयोग मागेर यो गजेन्द्र बुढा भाइरल हुनु खोज्दैछ, सक्नुहुन्छ भने आफ्नै गोजीबाट सहयोग गर मुजी गजेन्द्र बुढा।
मुजी नै भनिदिएको ल। अनि के यसको एन्सर के भन्न चाहनु?
दिल गुरुङजी, तपाईँले मलाई यस्तो अश्लील शब्द प्रयोग गरेर गुरुङ जातिकै बेइज्जत गर्नुभयो, तपाईँले अपमान गर्नुभयो। गुरुङहरू पनि यति साह्रै गिरेर बोल्दो रहेछ है कमेन्टमा।
मु भन्ने शब्दहरू पनि युज गर्नुभयो तपाईँले।
त्यस तपाईँलाई बधाई छ, आफ्नो पुर्खा र जातिको के अरे नाम चाहिँ बेइज्जत गर्नुभएकोमा।
यो म्यागङ मिडियामा आएको यो कमेन्ट मलाई थाहा छ।
विदेशमा मागेर विदेशमा बस्नेहरूको सहयोग लिएर मैले भाइरल बन्नु खोजेकै होइन।
विदेशमा भाइरल भएपछि हामीले मिडियामा दिएको दर्शन, विचार, आदर्शका कुराहरू व्यवहारमा आधारित भएका कुराले पत्याएर उहाँहरूले खुसी भएर पठाउनु भएको सहयोग हो यो। हामीले मागेको होइन, हाम्रो व्यवहार, बोली, वचन सबै देखेर उहाँहरूले मन पराएर गजेन्द्र चाहिँ होपफुल मान्छे, यसले केही गर्छ, यसले गरिरहेको काम राम्रो छ, उदाहरणीय छ भन्ने बुझेर उहाँहरूले पैसा पठाउनु भएको हो। मैले माग्ने कुरै आउँदैन एउटा।
उहाँलाई चाहिँ सधैँभरि वरमालाले स्वीकारेको छ भनौँ न। तपाईँको नाम गुरुङजीलाई
अनि सहयोग मागेर मैले गरेको छुइनँ र आफ्नो गोजीले म पहिला भाइरल हुनु पनि चाहन्न। म भाइरल दुईचोटि भएको छु। यो भाइरल मेरो कारणले होइन, मेरो कामको कारणले भएको हो। मेरो स्ट्याटसलाई, बौद्धिक स्ट्याटसलाई मन पराएर त्यही अनुसारको म्याच हुने फोटोहरू लगाएर होइन, त्यो देखेर चाहिँ मन पराएर चाहिँ भाइरल भएको हो। सृष्टिलाई भाइरलमा गराउँछु भनेर गरेको पनि होइन। सृष्टिलाई मैले भाइरल, मेरो कारणले सृष्टि भाइरल भएको चाहिँ सत्य हो। मैले भाइरल गराएको चाहिँ म भन्न चाहन्न, मेरो कारणले भएको चाहिँ हो, त्यसमा कुनै शङ्का छैन।
अरू कमेन्ट त छैन?
छ नि, धेरै छ यहाँ।
अरू के भनेको?
भन्दिनँ सर, भन्दिनँ। सागर गुरुङ, उहाँ पनि गुरुङ,
मेरी सृष्टिलाई केही दिएको छैन यो बुढोले, होइन, खालि अर्कालाई मात्र दिएछ, चुत्ती रहेछ यो बुढो है।
नाम तोक्नुहोस् न उहाँ।
सागर गुरुङ
नाम सागर गुरुङ, यो फेरि अर्को गुरुङ आयो। यो गुरुङहरूको चाहिँ इज्जत बढाउँदैछ उनीहरूले, खुब बढाउँदैछ गुरुङहरूले
तपाईँले चाहिँ गुरुङले मात्रै टार्गेट गर्नुभएको, अरू अरूले पनि
होइन। अरू पनि छ कमेन्ट होइन, उनीहरूको पर्यो।
अरू पनि
मेरी सृष्टिलाई भनेपछि यो उसको सृष्टि मनमा नै उसको बनाइसकेछ सृष्टिलाई, यो मेरी सृष्टिलाई लेखेको छ होइन।
सृष्टिलाई
मेरी सृष्टिलाई केही दिएको छैन अरे, उसले केही दिएको छैन अरे होइन। यो बुढोले चाहिँ खालि के हो, अर्काले मात्र दिएछ, चुत्ती रहेछ बुढो भन्छ कि के भनेको, अर्कैले मात्र दिएछ।
अर्कैको मात्र दिएछ
जे होस् गुरुङहरूको इज्जत बढाउनु बधाई छ।
यो चाहिँ सही रहेछ।
यो गजेन्द्र भन्ने मान्छे धेरै चिप्लो कुरा गर्छ, यो मुलाले लास्टमा विनयजङ बस्ने जस्तै गर्छ भनेर भन्छ।
के के गरेको थियो विनयसँग? त्यो केस के थियो?
विनयजङ बस्नेतले के के गर्यो अब उहाँलाई नै थाहा होला। एउटा कुरा चाहिँ उहाँले बाउछोरी बाउछोरी भनेर बस्नुभयो, लास्टमा उहाँ नै झगडा गरेर काठमाडौँ प्रहरी परिसरमा जानुभएको, मुद्दा लागेको कुराहरू मिडियामा आएको चाहिँ त्यस्तो स्थिति नआओस् भनेर मैले उहाँलाई सर भन्नु लगाएको हो।
ए
त्यो विकृत भइसकेको बाउछोरीको सम्बन्ध भनेर भनेको, बी केयरफुल।
यस,
त्यही भएर चाहिँ सर चाहिँ भन्दाखेरि बरु पछि त्यस्तो भयो भने नै केही इफेक्ट पर्दैन।
नाम पनि भन्दिनँ, नाम किन नभनिदिनु त।
त्यो कमेन्ट चाहिँ कुन नामबाट?
ओम साई, ओम साई।
त्यो मान्छे ओम शाही।
ओम सर
मिडिया मार्फत तपाईँले नामहरू पनि खुलाइदिनु पर्यो त्यो कमेन्ट, गलत कमेन्ट गर्नेहरू।
अब बिर्ख चामलिङ यो कहाँबाटको?
चामलिङ
सृष्टि बहिनीले गजेन्द्र सरलाई कदापि साथ छोड्नुहुन्न है, कथम कदाचित बहिनीले गलत बाटोमा पाइला चाल्नुभयो भने भविष्य राम्रो हुँदैन है। सृष्टि बहिनी थोरै आउँछ मेरो फेभरमा, तर थोरै आउँछ। यहाँ एउटा चाहिँ राखिदिएको, किन नेगेटिभ मात्रै लिनु भनेर।
पोजिटिभ पनि चाहियो।
हुनु त आएको त धेरै छ, चाइनिज चप्पल चुड्या जस्तो चुडिन्छ है, चुड्नु नदिनु है उनको भनेर आइरहेछ।
अनि
अझै
यहाँ त लामो छ।
लामो छ, नबढे हुन्छ।
लामो चाहिँ पढ्नुहोस्।
ओके, तर सहयोग हातले त्यो सृष्टिको बुढोले मोज गरेको ऋण तिर्नु दिएको कि त्यो सानी छोरीको बिजोक हुने भो भनेर दिएको? हँ, त्यो जम्मा भएको सहयोग के हो 5.5 लाख सृष्टिको दोस्रो बुढोको ऋण तिर्ने होइन कि सानी छोरीको लागि हो यो पार के पर हो भने भाइरल भएर पैसो यस्तै यस्तै छ
अर्को लाख
यो चाहिँ हाम्रो साथीमा आएको यो कमेन्ट होइन,
आएको हो। जे होस् कमेन्टहरूले हामीलाई ऊर्जा दिइरहेछ। नेगेटिभ मनोक्रान्ति भनेकै संसारको राम्रो कुरा जोड्ने, नराम्रो कुरालाई सदुपयोग गर्ने हो। नराम्रो कुरालाई हटाउने होइन, नराम्रो कुरालाई हटायो भने झन् बढ्छ। त्यसकारण नराम्रो कुरालाई सदुपयोग गर्ने। दिसा पिसाब र गाई भैँसीको गोबर नेगेटिभ हो, तर बायोग्यास प्लान्टमा हाल्यो भने किचनमा भात पाक्छ, बत्ती बल्छ। त्यस्तै नेगेटिभ कुरालाई गान्धीले नेगेटिभ कुरालाई सदुपयोग गर्यो। साउथ अफ्रिकामा लयर पढ्नु जाँदा उहाँलाई त्यतिखेर जातिभेद र रङ्गभेद थियो, हप्सी भनेर उनले ट्रेनबाट धकेलेर पठाए, लाताली हानेर। उसले तिमीलाई एक दिन मेरो देशबाट धपाउँछु भनेर कुहिरेहरूलाई धपाए खैरेलाई, भारत स्वतन्त्र भयो। त्यसरी इमोसनल इन्टेलिजेन्समा ल्याउने हो। अहिले तिलबहादुर कार्कीले पनि त्यही गरेको हो होइन। कहाँ कहाँ भन्छ नि उसले, कहाँ कहाँ हामीलाई 26 औँला भएर खेदेको, कहाँ कहाँ पशुपति बसेको भने त्यो यी खेर गरेको अहिले प्रगति हो, त्यो हो, त्यसरी गर्ने हो। त्यसकारण हामीले चाहिँ नेगेटिभ कुरा जे जति आउँछ नि संसारभरि, म तिनीहरूलाई स्वागत गर्दछु र अपिल पनि गर्दछु कि कति सक्नुहुन्छ अझै
गजेन्द्र सरले अघि मैले एउटा क्वेसन गराएको थिएँ, त्यसको एन्सर दिनु भएन कि तपाईँ पर हट्नु भएको त होइन नि?
ल भन्नुहोस्। होइन होइन, म हट्ने खालको, म हट्नु जन्मेको मान्छे होइन, म भिड्नु जन्मेको मान्छे हो।
मैले भन्न खोजेको अघि नै फेरि पनि म फेरि रिपिट गर्न चाहन्छु क्वेसन होइन। तपाईँहरूलाई होइन, मलाई खुद फोन गरेर है, नम्बर चाहिँ मलाई कन्टा छैन, म अब मिडियामा मैले भिडियो हालेको थिएँ नि, अनि गजेन्द्र र जुन चियावालीको के हो चल्ती कला होइन, जतिखेर पनि अब यस्तै वनहरू बिच मात्रै देखेर आउँछ र उहाँ दुईजना साँच्चीकै भित्र के रहस्य कुरा छ कि के छ भनेर प्रश्न पारिदिनु, तपाईँले मिडियामा जसरी हुन्छ सत्यता त के हो बाहिर ल्याइदिनु भनेर चाहिँ उहाँले फोन गरेर बारम्बार, मैले त रिसले पनि फोन नम्बर डिलिट गर्ने के भन्न चाहन्छु उहाँलाई एकदम ठाडो एकदम प्रश्नको उत्तर दिनुहोस् भन्न
पहिलो नम्बर, जुन मान्छेहरूले तपाईँले त्यो प्रश्न गर्छ उनीहरूले सिधै गजेन्द्र राज नेम्बाङको टेलिफोन नम्बर 9851146552 दिनु। सुन्दै हुनुहुन्छ भने मित्र मलाई call me please, I will face you, तपाईँको कुरा म जवाब दिन्छु। पहिलो नम्बर। दोस्रो नम्बर, वन जङ्गलमा यसरी आएर अन्तर्वार्ता दिँदाखेरि यो कोरोनाको समयमा सोसियल डिस्टेन्स कायम गर्नुपर्ने छ, त्यसकारण भिडभाडमा किन जाने, यहाँ आउँदा अक्सिजन पनि प्रशस्त हुन्छ, आनन्द पनि हुन्छ, रमाइलो पनि हुन्छ र तपाईँहरूलाई मिडिया मार्फत पस्किनुपर्ने विचार पनि स्वस्फूर्त रूपमा जान्छ, त्यही भएर यहाँ आएको।
हरियालीको
त्योभन्दा बाहेक अरू कुनै कारण छैन। अब तपाईँ शङ्का गर्नुहुन्छ भने तपाईँ जे पनि गर्न सक्नुहुन्छ, तर त्यो तपाईँको शङ्का, त्यो तपाईँको शङ्काले तपाईँले लङ्कामा पुर्याइदिन्छ। हामी त्यो खालको मान्छे होइन। गजेन्द्र नेम्बाङ भनेको मेच्योर्ड भएको योगी तपस्वी हो, उसको आफ्नै प्रोफाइल, इज्जत, इमान, प्रतिष्ठा छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जान्छ, पत्रकार हो होइन, सामाजिक कार्यकर्ता हो, मनोक्रान्तिको योद्धा हो। म जिम्मेवारीको हिसाबले अहिले मनोक्रान्ति विदेश विभाग प्रमुखको लेटर प्याड चलाउँछु। त्यसमा लेटर प्याडमा मैले रातो मसीले सही गर्ने बित्तिकै आइजिपी, डिआइजी साहब, मन्त्रीहरू मेरो कार्यक्रममा आउनुहुने हो, आइ पनि रहनु भएको छ। पछिल्लो समयमा के अरे डिआइजी विश्वराज पोखरेलजी आउनु भएको थियो, आइजिपी साहबलाई म त्यसरी नै भेटेको थिएँ। अब त्यसले गर्दाखेरि म त्यसरी हिँड्ने मान्छेले त्यो झुसे मुसे शङ्कामा नगर्न म अनुरोध, तपाईँको शङ्का गर्दा तपाईँको एनर्जी मात्रै लोस हुन्छ, खेर जान्छ।
एनर्जी मात्रै लस हुन्छ। अनि एकजना व्यक्तिले पनि
तर एउटा सहकर्मीको हिसाबले, एउटा भाइरल जोडीको हिसाबले चाहिँ यिनीलाई म माया गर्छु। माया गरेन भने यो माया भनेको एनर्जी होइन र, हौसला प्रेरणा होइन र।
ओ
माया नदिएर ल मानौँ माया छैन भनेर बोली वचन राम्रो गरिन र यो बहिनीलाई मैले मानौँ हप्काएँ रे एउटा कार्यक्रममा, किन गइस्, किन जानु पर्यो, मलाई नसोधी किन गएको, मलाई सोध्नै पर्थ्यो, मैले भनेपछि तिमी जानै पर्छ भन्ने स्ट्यान्ड लिएँ भने यो नानीको हालत के हुन्छ? तत्काल तनाव हुन्छ। तनाव भएपछि बेकारमा म भाइरल भएछु, कस्तो मान्छेसँग जोडिएछु भन्ने विचार आउँछ। त्यसपछि डिस्ट्रक्सन सुरु हुन्छ, कन्स्ट्रक्सन होइन, समृद्धि र विकास होइन, त्यहाँ विनाश सुरु हुन्छ होइन, त्यहाँ विसर्जन सुरु हुन्छ। त्यसकारण त्यो त मैले गर्दैन, बदलिएको मान्छेले, योगीले, पृथक दर्शनबाट आएको मान्छेले त्यस्तो गरेको छु अहिलेसम्म मैले त्यो गर्दैन। कहिलेकाहीँ अब जस्तै अस्ति त्यहाँ 3-4 घन्टा फोन नउठ्दा कहाँ इन्टरभ्यू हुँदैछ भने मलाई थाहा छैन, एउटा कोही आमैलाई दिने भन्ने त सुनेको थिएँ, अब कहाँ कहाँ हुँदैछ त्यो थाहा हुँदैन। मैले चाहिँ उनलाई भेट्नु चाहिँ 3 घन्टा 4 घन्टा चाहिँ मानव भोक हडताल बसे जस्तो बस्नु पर्दा चाहिँ what is this method, तरिका यो के हो भन्ने कुरा अलिकति त्यो पनि सिकोस् बुझोस् भनेर मात्रै हो। भित्री चाहिँ रिसाएर मुरमुर भएर एग्रेसिभ भएर त्यो होइन।
तपाईँलाई रिस कहिले उठ्दैन?
अब म अब बदलिएको भने आध्यात्मिक बन्ने, योगी बन्ने, रिसाएर बस्यो भने घन्टाको योगी
ए
होइन।
हाम्रो sir हामी मन्दिरमा छौँ, त्यही भएर घन्टाको कुरा निस्केको,
How do you believe, how do you believe? Right, you are right, properly you are right.
किनभने हामी मन्दिरमा छौँ
मैले आउँदाखेरि घन्टा पनि धेरै बजाएको, घन्टा घन्टा अघि बजाएको।
बजाएको, त्यही भएर हामीले घन्टाको कुरा निस्क्यो। यो अनर्थ होइन दर्शक पनि होइन, हामी मन्दिरको छेउमा छौँ त्यस कारण। अनि गजेन्द्र सर, एकजना होइन, एकजना सामाजिक अभियन्ता होइन, अनि एकजना दाइले चाहिँ तपाईँसँग ठुलो गुनासो छ, हेर्नुहोस् है, तपाईँ पनि भेट्नु भएको अरे होइन, एकचोटि चाहिँ सृष्टिलाई सिरियल खेलाउनको लागि भनेर चाहिँ कुराकानी तपाईँसँग बसेर चिया गफ गरेको रे।
ल भन्नुहोस्
अनि गजेन्द्र सर आउनुभयो, कुरा गर्नुभयो, तर वास्ता गर्नु भएन, कहाँ राहत, कहाँ पैसा सहयोग आउनेवाला छ त्यसमा बिजी हुन्छु। गजेन्द्र सरलाई चाहिँ कहाँ जहाँ पैसा आउने बाटो छ त्यो मात्र हेर्नुहुन्छ, नत्र अरू वास्ता गर्नु भएन भनेर चाहिँ एकजना व्यक्तिले, उहाँ एकदम भाइरल हुनुहुन्छ त्यो व्यक्तिले तपाईँले हरिवदासी
ए म बुझेँ, उहाँ हरि उदासी हो। उहाँ त्यो कृषिमा उहाँले चिया खाएर मैले उहाँकोलाई हार्दिकतापूर्वक स्वीकार गफसप गरेर एटलिस्ट तपाईँ भोलि अब म अब त्यस्तो तपाईँको त्यो छ नि सिरियल के के, म अभिनेता नभएकोले म त्यस्तो खेलेको पनि छुइनँ, खेल्दिनँ पनि। खेल्नै पऱ्यो भने त म किन छोड्छु र, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेलाई त्यस्तो खेल्ने मसँग योजना पनि छैन सर, म खेल्दिनँ। तर तपाईँ भरे भोलि तपाईँको चित्त दुख्छ होला, भेटै नदिँदा भन्ने हुन्छ भनेर मैले हार्दिकतापूर्वक भेटेको छु भनेर मैले कति 30 मिनट 40 मिनट त्यहाँ चिया खाएको हो। तपाईँले भन्नुभएको मार गर्नुभएको हरि उदासी नै हो होइन, कन्डै हो।
तपाईँलाई कन्ठै रहेछ न, कस्तो लाग्छ तपाईँलाई त्यो व्यक्ति कस्तो लाग्छ?
उहाँको भिडियोहरू मैले युट्युबमा अलिअलि हेरिरहेको छु। उहाँले त्यहाँ आफ्नो कथा कहानी पनि सुन्नुभयो। छिटै एग्रेसिभ हुने जस्तो मान्छे लाग्यो मलाई, छिटै हायर एन्ड फायरमा जाने जस्तो, डाङडुङ जाने जस्तो लाग्यो मलाई। अब हामी त अब अलिक त्यस्तो अब संयम धैर्य हुने, वाद विवाद गर्दा पनि एग्रेसिभ हुँदा हुँदै पनि हाँस
त्यही भएर पनि तपाईँले उहाँको निमन्त्रणा स्वीकार नगरेको तपाईँले।
त्यो होइन। म तपाईँको क्यामेरा मार्फत हुन्छु, हरि सर तपाईँ कहाँ हुनुहुन्छ प्लिज, ल अब भेटिहालौँ, तपाईँ के के र ल के के छ रोल दिइहाल्छु म, ल प्लिज कहाँ हुनुहुन्छ। त्यो पहिलाको कुरा एकदम फल्ट हो अथवा झुट हो, कुनै आपत्ति छैन। मेरो यदि त्यहाँ नेताको चरित्र अभिनेताको चरित्र छ भने मलाई हालिहाल्नुहोस्, ल म खेलिहाल्छु, कति सक्छु म खेलिहाल्छु, कुनै आपत्ति छैन।
खेलिहाल्छ नि मिडिया मार्फत।
नाटक त हो, जिन्दगी नै नाटक हो। 100 वर्ष अगाडि यो हाम्रो जिन्दगी यो धरतीमा थिएन, अब हुँदैन।
तपाईँले नाटक भन्नुभएपछि तपाईँ दुईजनाको पनि नाटकै हो क्या त्यसो भए?
जिन्दगी नै नाटक हो भनेपछि यो नाटकै त हो नि।
सृष्टिले तपाईँ
अध्यात्मको कोणबाट भन्दा तपाईँ 100 वर्ष अगाडि यहाँ हुनुहुन्थ्यो तपाईँ, अब 100 वर्ष पछाडि हुनुहुन्छ तपाईँ यो धरतीमा, नाटकै त हो नि।
ए मैले होइन, तपाईँहरू जुन यो भाइरल भएको पनि नाटक हो कि भन्न खोजेको।
नाटकै भन्दा पनि फरक पर्दैन।
नाटक भन्दा नि फरक पर्दैन। अब दर्शकले के बुझ्ने त, तपाईँहरू यो भाइरल बनाउने होइन, यो सहयोग आउने यो सबै नाटक भनेपछि त गाह्रो हुन्छ नि।
हाँसोको र खुसी हुने विषयलाई लिएर भन्दा नाटक भन्दा हुन्छ, तर त्यो तपाईँको चाहिँ मैले चाहिँ भाइरल उहाँलाई पोस्ट गरिदिएँ, त्यो पोस्ट गरेको चाहिँ सेटिङ गरेर नौटङ्की गरेर दुनियाँ मिडियामा चाहिँ अहिले गसिप छ नि, हल्ला छ नि, प्रोपोगन्डा, त्यो चाहिँ होइन।
हजुर,
मैले त्यहाँ जाँदा चाहिँ माया लागेर हालेको, अस्ति पनि भनेको थिएँ, माया लाग्यो नि त, अब बच्चा बोकिरहेछ होइन, काखमा तर तिनवटा छन्, थर्मस छ, 4 बजीको राति माया लागेर गरेको। अब योग ध्यान गर्ने मान्छे करुणा छ नि त, प्रेम माया लागेर गरेको,
यो संसार एउटा नाटकमा चलिरहेछ, हामी सबै नाटकको रङ्गमञ्चको एउटा कलाकार, तपाईँले त्यही भन्नु खोज्नुभएको।
त्यही हो, माया हो, त्यही भएर गरेको। अनि नानी पछाडि बोक्नु भएको थियो, त्यो दयनीय थियो अवस्था, समय 4 बजीको थियो होइन। सृष्टि तामाङ त पछि नाम सोधेर थाहा पाएको हो होइन। मैले अनि त्यसपछि नि सबै अवस्था बुझेर हालेको, त्यहाँ ड्राइभरहरू रिसाउँछ कि भनेर स्पष्टीकरण पनि दिएको, अनि सृष्टि तामाङले सोधेर अनुमति लिएर सेल्फी पनि खिचेको हो। मैले त्यहाँ कुनै गल्ती गरेको छैन, राम्रो गरेँ, त्यसकारण परिणाम पनि राम्रो आएको छ। अझै राम्रो हुँदै जाने कुरामा म ढुक्क छु, किनभने मसँग निश्चित डेस्टिनेसन सपना छ, त्यो सपनालाई सजिलै छोड्नेवाला छुइनँ म।
अनि गजेन्द्र सर, मेरो अझै मनमा धेरै कुराहरू खेलिरहेको छ कि त्यो सोध्न चाहिँ मिल्दैन भन्नु खोजेको।
मिल्छ सर, मिल्छ।
मानौँ अहिले जुन यो अभियानमा हिँडिरहनु भएको छ होइन, तपाईँ दुईजना मिलेर राम्रो एउटा जुन नेपालमा हरेक विभिन्न व्यक्तिहरूले स्वदेश विदेशमा बसिरहनु हेर्नु भएको छ होइन, एकदम राम्रो यो जुन राम्रो कार्य भइरहेछ। अहिले यही बिचमा अब एउटा सृष्टि बहिनीले एउटा मन पऱ्यो अरे, एकजना लभ पऱ्यो अरे होइन, गफ गऱ्यो अरे, उनीहरू दुईजना मिलोमतो भयो अरे, गइयो भने होइन, तपाईँले चाहिँ के भन्न सक्नुहुन्छ, तपाईँले के भन्न चाहनुहुन्छ सृष्टिलाई त्यो अवस्था भयो भने
होइन, उहाँ अब तपाईँको यो सोसियल वर्कमा काम गर्ने क्रममा अब कहिले उहाँ एक्लै जानु होला समाजसेवामा?
होइन, कुनै विवाह बन्धनमा लभ परेर क्या बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर गइयो भने,
उहाँ
हजुर हजुर, सृष्टि त्यसो गयो भने तपाईँले मनमा कस्तो लाग्छ, के भन्न चाहनुहुन्छ त्यो बेला चाहिँ? अहिले नै भनिदिइहाल्नु न, पछि भनेको त गोली मार्दै अझै भन्नु छ, अहिले भने अहिले गर्ने हो क्या।
होइन, अहिले तपाईँलाई त तपाईँको म्यागङ त्यो के अरे म्यागङ मिडियामा मैले त्यो लाइभ प्रोग्राममै भनेको थिएँ नि त, यदि उनी चाहिँ त्यहाँ बिहेको कुरा आएको थियो, अहिले उनले अब दुईवटा बिहे भएकै हो उहाँको, पहिलाको बिहे त डिभोर्स भयो होइन अदालतबाट, अहिलेको भएको छैन।
म्यागन मिडिया दुइटै बिहा हो,
यही अवस्थामा चाहिँ अर्को बिहे गर्ने चक्करमा हुनुहुन्छ भने रिङ आउट हुन्छु भनेको थिएँ होइन। भनेपछि अहिले पनि उहाँ कुनै केटासँग अब माया प्रेममा हुनुहुन्छ भने म रिङ आउट हुन्छु कि जो जो पायो त्यो झुसे मुसेको पछाडि म दौडिने मान्छे होइन।
तपाईँ रिङ आउट हुन्छ तपाईँ भने एउटा
मेरो समय खेर फाल्दिनँ कि म, त्यो त झुसे मुसे नै हो।
हजुर
अहिलेको सृष्टि भाइरल त त्यो केटासँग दौडिनु थाल्यो भने त्यो झुसे मुसे नै हो। झुसे मुसे भनेको आलु गोलभेडा प्याजको मान्छे हो, त्यसको जिन्दगी भनेको महान र अमूल्य जिन्दगी बाहिर पनि ऊ झारपात भएर मरिरहेछ कि, त्यस्तो मान्छेको पछाडि किन लाग्ने?
यदि त्यो स्थिति आयो भने के, तर त्यो स्थिति छैन भन्नेमा म विश्वास छु। छैन नि त, त्यस्तो त छैन।
अनि सृष्टि तपाईँ गजेन्द्र सरले होइन रिङ आउट गरिदिनुहुन्छ भनेर चाहिँ भन्नु,
म जोसमा मात्र होइन, कुनै पनि कुरा बोल्दाखेरि म होसमा पनि हुन्छु त्यत्तिकै। त्यसकारण मैले यहाँ के बोलेँ के बोलिनँ सबै जिम्मेवारी लिन्छु। त्यसकारण तपाईँले रेकर्ड, तपाईँले अहिले खिच्नुभएको 100% अपलोड गर्नुहोस्।
सबै अपलोड तपाईँको एथोरिटी पाइयो,
कुनै आयो भने त्यसको जिम्मेवारी तपाईँहरूले होइन म लिन्छु।
गजेन्द्र सर लिनुहुन्छ।
त्यो हो जिन्दगी, त्यो हो लिडरसिप।
गुड।
म बोल्छु।